नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। देशमा एउटा जबरजस्त पक्ष देखा परेका छन्, गणतन्त्रवादी र राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने पक्ष। र पछिल्लो समयमा सडकमा जुन किसिमका दृश्यहरू देखिए र जुन स्थिति पैदा भयो त्यसले अब देशलाई कतातर्फ लैजान्छ भन्ने अर्को एउटा बहस पनि यति बेला चुलिएको छ। आज हामी यिनै सन्दर्भ वरिपरि र यससँग जोडिएका प्रसङ्गहरूमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी। उहाँ लेखक हुनुहुन्छ, लामो अनुभव छ उहाँसँग पत्रकारिता क्षेत्रको, अहिले पनि लेख्ने क्रम जारी नै छ र राजनीतिक चिन्तन पनि गर्दै आउनुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार सरोजजी। हस्, धन्यवाद।
सोझै विषयवस्तु प्रवेश गरेँ। अहिले पछिल्लो समयको जुन प्रदर्शन भयो, राजतन्त्र चाहिँ पुनर्स्थापना हुनुपर्छ अथवा राजालाई पुनर् ल्याउनुपर्छ भन्ने पक्षले जुन प्रदर्शन गर्यो, त्यसै दिन फेरि गणतन्त्र नै चाहिँ हुनपर्छ भन्ने गणतन्त्रवादीहरूको पनि प्रदर्शन थियो। त्यो दिन जुन दृश्यहरू देखिए अथवा जे स्थिति पैदा भयो त्यसले हामी कहाँ छौँ, अब हामी कहाँ पुगेका छौँ, त्यसले के सङ्केत गर्छ, त्यसको सन्देश के हो?
धन्यवाद सरोजजी। अब यो राजतन्त्रको विषयमा, राजतन्त्र पुनर्स्थापनाको विषयमा यस प्रकारको मुद्दाहरू उठ्छन्। अन्य संसारका अरू देशहरू जहाँ राजतन्त्र थियो, राजतन्त्र गयो, फेरि फर्काइएका उदाहरण पनि छन् विभिन्न देशमा। र नेपालको सन्दर्भमा पनि अहिले यति बेला राजतन्त्र र खास गरिकन राज संस्था भन्ने भाषा प्रयोग गरिएको छ। राज संस्था पुनर्स्थापनाको मुद्दा चाहिँ पछिल्लो समयमा अलि ताजा भएर आएको यो सत्य हो। त्यसको पछाडिको मूल कारण भनेको पहिलो कारण चाहिँ यो बिचको 17-18 वर्ष खास गरी यो गणतान्त्रिक व्यवस्थाको अभ्यासमा डेलिभरी दिन सकेन संस्थापनले। गणतन्त्र व्यवस्थाको हिमायती पक्षधरहरू जति पनि हुनुहुन्छ, आलो पालो सरकारमा जानुभयो, सत्तामा जानुभयो, काङ्ग्रेस गयो, एमाले गयो, माओवादी गयो, राप्रपा गयो, अरू विभिन्न राष्ट्रिय के रासपा भन्ने गयो, सबै यी पार्टीहरूले डेलिभरी दिन सकेनन्। नसकिसकेपछि मानिसमा एउटा वितृष्णा पैदा भयो। विकल्प हो कि भन्ठानेर आएको वैकल्पिक पार्टी कतिपय मानिसहरूले भ्रमवश पनि हुनसक्छ, ठानेकाहरू त झन् ठुल्ठुला ठगी काण्डमा, ठुल्ठुलो अपराधमा संलग्न भएको पाइएपछि मानिसमा भएको निराशा जुन थियो, मतलब संस्थापनले उपलब्ध गराउनु पर्ने, डेलिभरी गर्नुपर्ने चिजहरू नसकिसकेपछि बेरोजगारी एकदमै बढेर गएको, आर्थिक स्थिति झन् ओह्रालो लागेको, दैनिक जनजीवन मान्छेको कष्टप्रद बन्दै गएको अवस्थामा मानिसको ध्यान कतातिर गयो भने बरु यो भन्दा चाहिँ राज संस्था नै ठिक हो भन्ने ठाउँतर्फ गयो, मोडियो मानिसको ध्यान बढ्यो।
भनेको असन्तुष्टि बढी हो।
बस पहिलो कारण त असन्तुष्टि नै हो। यदि गणतन्त्र स्थापनापछि मानिसको जीवनमा कायापलट हुन थालेको भए, राष्ट्रको प्रतिष्ठा, राष्ट्रको विश्वसनीयता, राष्ट्रको अन्तर्राष्ट्रिय छवि सुध्रिएर गएको भए, नेपालीको जीवन स्तरमा परिवर्तन आएको भए मानिसले फेरि गएको राजतन्त्र किन चाहियो भनेर भन्ने नेपाली जनता नै हुन्थे। जब काममा असफलता भयो दलहरूको, त्यसले मानिसलाई विकल्पको खोजी हरेक मानिसको मनभित्र छ अहिले नेपाली जनताको। र त्यो विकल्प चाहिँ के हो त, के भयो भने राम्रो हुन्छ भन्दाखेरि अनि मानिसहरूले ठाने कि बरु राज संस्था नै पुनर्स्थापित भयो भने राम्रो हुन्छ होला भन्ने ठाने। त्यसपछि एउटा चाहिँ नयाँ ढङ्गको वातावरण तयार भयो। जहाँसम्म तपाईँले पर्टिकुलर त्यो चैत 15 गतेको घटनाको कुरा गर्नुभयो, त्यो त एउटा हामीले सुनेको शान्तिपूर्ण जनसभा भनेर सुनिएको थियो। कुनै सुरक्षाकर्मीमाथि हमला गर्ने, यो गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने कार्यक्रम छ भन्ने थाहा थिएन, सुनिएको थिएन। यद्यपि त्यो कार्यक्रममा जे जस्तो संस्था र व्यक्तिहरू सामेल भएको थिए, त्यसमा कतिपय अलि उपद्रवी खालका मानिसहरू पनि सामेल भएको देखिन्थ्यो। किनभने नेताको घर फोड्नुपर्छ, लुट्नुपर्छ, तोडफोड गर्नुपर्छ, संसद भवन कब्जा गर्नुपर्छ भनेर मानिसहरूलाई, युवाहरूलाई उत्तेजित बनाउने, उद्वेलित बनाउने खालका केही दिनदेखि म त्यो अभिव्यक्तिहरू देखिराखेको थिएँ। त्यसले गर्दा के गर्यो भने शान्तिपूर्ण आन्दोलनलाई शान्तिपूर्ण स्वरूपमा रहन दिएन। यसले चाहिँ त्यो जुन दीक्षित गरिएको थियो केही दिनदेखि कतिपय युवाहरूले अलि उदण्ड व्यवहार गरेको, खास गरी सिक्युरिटीको त्यो एउटा जुन निषेधित क्षेत्र भनेर तोकेको थियो त्यसलाई पनि चाहिँ भङ्ग गरेर अगाडि जान खोजेको, त्यसपछि अनि एउटा बल प्रयोग गर्नुपर्ने अवस्था आएको भन्ने देखियो। यसले गर्दा जुन प्रकारको उभार राज संस्थाको पक्षमा आउन खोजिरहेको थियो त्यो एकै दिनको चैत 15 गतेको घटनाले त्यसमा ठुलो क्षति पुर्याएको जस्तो लाग्छ मलाई।
भनेपछि त्यो उभार सकिएको हो त कि बाँकी छ अझ?
यो सकिएको होइन। यो चाहिँ यदि अहिले पनि संस्थापन पक्ष भनौँ न, गणतन्त्रलाई महान उपलब्धि भन्ने पक्ष एउटा भनौँ, गणतन्त्रलाई उपलब्धि भन्ने पक्षले बल प्रयोग गरेर दमन गरेर यसलाई समाप्त गर्छु भनेर यो समाप्त हुँदैन।
ए,
यो समाप्त हुनको लागि उहाँहरूले डेलिभरी नै दिन सक्नुपर्छ।
डेलिभरी दिने ठाउँ चाहिँ अझै बाँकी छ।
आफूलाई परिवर्तन गर्न सक्नुभयो रातारात, अब धैर्यको पनि सीमा छैन, मान्छेहरूले धेरै लामो समय प्रतीक्षा गर्न सक्दैनन्। अहिले दमन गरेर केही समय चाहिँ यो मुद्दा भनेको परिवर्तनको मुद्दा, मैले राज संस्थै पुनर्स्थापन गर्ने मुद्दा भनिनँ, वर्तमानलाई परिवर्तन गर्ने मुद्दा चाहिँ जीवित रहन्छ।
ए,
अहिलेको संस्थापनसँगको असन्तुष्टि, अहिलेको प्रणालीसँगको असन्तुष्टि, अहिलेको कतिपय प्रावधानहरू संवैधानिक प्रावधानप्रतिको असन्तुष्टि जीवित छ, जीवित रहन्छ। यो परिवर्तन नभएसम्म यो परिवर्तनको मुद्दा जीवित रहन्छ। अहिले राज संस्था पुनर्स्थापना चाहिँ बढी हाइलाइट भएर आएको छ, तर मूल कुरा के हो भने परिवर्तनको चाहना हो। त्यसको लागि अहिलेको संस्थापनले रातारात कुनै चमत्कारिक ढङ्गले चाहिँ मानिसको ध्यान आकर्षित गर्ने, राष्ट्रलाई एउटा नयाँ बाटोमा, नयाँ ट्र्याकमा लैजान सक्ने क्षमता देखाउनु, उहाँहरू त जादुगर हो नि त। कतिपय अवस्थामा नकारात्मक सन्दर्भमा त रातारात जादु पनि गरिराखेका जस्तो गर्नुहुन्छ, कहिलेकाहीँ सकारात्मक पनि गर्ने क्षमता छ भने र त्यस्तो जादुको क्षमता देखाइदिनु भयो भनेदेखि यो परिस्थितिलाई बिस्तारै न्युट्रलाइज गर्दै गएर अब परिवर्तन, त्यो त राजनीतिक परिवर्तन होइन, अब आर्थिक परिवर्तनमा केन्द्रित हौँ, राष्ट्रिय समृद्धिमा केन्द्रित हौँ भन्ने वातावरण बन्न पनि सक्छ। तर आजकै अवस्थामा चाहिँ
त्यो आश गर्ने ठाउँ छ।
आज यस्तो हो, राजनीतिमा निराश पनि हुन मिलेन, आश गर्ने ठाउँ जिरो नै भइसक्यो नभनौँ न, अलिकता चाहिँ शङ्काको सुविधा पनि दिउँ अझै पनि कि उहाँहरूले आफूलाई सच्याउने हो भने, उहाँहरूले आफूलाई आफूमा भएको क्षमतालाई उच्चतम उपयोग गर्दै नेपाली जनतामा रहेको असन्तुष्टिलाई चाहिँ सम्बोधन गर्ने त्यस्तो चमत्कारिक क्षमता देखाउनु भयो भने त ठाउँ त दिनु पर्यो नि, त्यो छ, शङ्काको सुविधा दिउँ।
तपाईँले भने जस्तै कतिपय नकारात्मक पाटोहरूमा अथवा राजनीतिक दलभित्र अथवा शासन सत्तामा आफ्नो वर्चस्व कायम गरिरहनका लागि त रातारात धेरै ठुला परिवर्तनहरू पनि भएका छन्, होइन? चमत्कारिक यो हुँदैन भन्ने कुरा पनि दुई चार एक दुई घन्टाको मिटिङले पनि त्यो तय भएका उदाहरण छन्। त्यही कुरा तपाईँले भने जस्तै सकारात्मक परिवर्तन हुन त फेरि यो अहिलेसम्म त त्यस्तो उदाहरण त अलिक कम देखिएको छ नि।
हेरौँ अब अहिलेसम्म चाहिँ को आधारमा भन्यो भने चाहिँ अब हिजोसम्म नमर्या मान्छे अहिले मर्यो भन्ने कुरा आउँछ नि त, अहिलेसम्म नभएको कुरा पनि कहिलेकाहीँ हुनसक्छ। त्यसैले यसलाई कसरी बुझौँ भनेदेखि एउटा सानो ठाउँ चाहिँ राखौँ कि उहाँहरूले परिवर्तन गर्नुहुन्छ आफूलाई भनेर, ठाउँ त दिउँ न, तर अहिलेसम्मको विगतको उहाँहरूको पृष्ठभूमि, कार्यशैली, क्षमता, सबै कुरा योग्यता हेर्दाखेरि चाहिँ धेरै आशा गर्नुपर्ने अवस्था छैन। कुनै उहाँहरूले चमत्कार गरेर मानिसलाई आश्वस्त बनाउने अहिले सम्भावना देखिँदैन, त्यसको इनिसिएसन लिने तत्परता पनि देखिँदैन। बरु मोर्चाबन्दी गर्ने, राज्यको मालिक भइसकेपछि, अहिले त मालिक हो नि त, अहिलेको काङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी, मधेस केन्द्रित समूह, अर्को के के पार्टीहरू विभिन्न सबै अहिलेको संस्थापन हो, सबै थरी संसदमा जो जो छन् सबै संस्थापन भइसकेपछि यो देशको मालिक हो।
जनताले विश्वास गरेर दिएका छन् भनेपछि असन्तुष्टिको नेतृत्व कहिले कसले गरिराखेको छ, कहिले कसले गरिराखेको छ, त्यसलाई सम्बोधन गर्नुपर्ने होइन। बल प्रयोग गरेर यतापट्टिबाट निस्किनु खोज्दा त्यतै बल प्रयोग गर्ने, अर्कोपट्टि निस्किनु खोज्यो त्यतै बल प्रयोग गर्ने, बल प्रयोग गरेर यो समस्याको समाधान हुँदैन।
चैत 15मा पनि बल प्रयोग राज्यका तर्फबाट त भएको हो नि केही होइन?
राज्यको तर्फबाट बल प्रयोग भएको देखियो, त्यो हदसम्मको बल प्रयोग गर्न आवश्यक थियो कि थिएन भन्ने प्रश्न छ। र अर्को कुरा, आन्दोलनमा रहेका मानिसहरू, त्यो एकजना मानिस हुनुहुन्थ्यो एकदम उटपट्याङ यो हावादारी कुराहरू गर्ने मान्छे, यो त्यो यही आन्दोलनको के कमान्डर पनि बनाएको रहेछ। अनि त्यो मानिसले चाहिँ नि सेक्युरिटीको त्यो निषेधित क्षेत्र तोडेर गएको हेर्दाखेरिमा सिनेमाको सुटिङ भइरहेछ कि भारतीय सिनेमाको जस्तो पनि लाग्ने, साउथ इन्डियन सिनेमा हेरेर राजनीति गर्न आएको हो कि जस्तो पनि लाग्ने, त्यस्तो खालको दृश्यहरूले के गर्छ भने मान्छेलाई उद्वेलित गर्ने, मानिसलाई चाहिँ यो उत्तेजित बनाउने र वातावरण बिगार्ने काम गरेको देखिन्छ। त्यो चाहिँ आन्दोलनको पक्षकै मानिसको व्यवहारले पनि एउटा चाहिँ इरिटेट गर्यो, सेक्युरिटीलाई इरिटेट गरेको चाहिँ देखिन्छ। त्यसैले यसमा अब छानबिन भयो भने, तथ्य आयो भने हामीले त्यही तथ्यमा आधारित भएर भन्ने हो। अहिले त जुन दृश्यहरू देखियो त्यसको आधारमा भन्नुपर्दा राज्यले बल त्यो हदसम्म प्रयोग गर्नु पर्थ्यो कि पर्दैन थियो त्यो पनि भन्न सकिँदैन, अहिले आवश्यक छैन, देखिँदैन। होइन भने आन्दोलनकारी पक्षले पनि शान्तिपूर्ण जनसभा गरेर र निरन्तर चाहिँ एउटा शान्तिपूर्ण र्याली, धरना, जनसभा गर्दै गएको भए आन्दोलनको माहौल बन्थ्यो, एउटा बेग्लै परिस्थिति राष्ट्रभरि खडा हुन्थ्यो, एउटा ठुलो दबावको परिस्थिति निर्माण गर्थ्यो। त्यो दमन गर्ने अवस्था त आन्दोलनकारीले दिने हो नि त, दियो नि त, दिन हुँदैन थियो। त्यसैले यसमा त्रुटि दुवैतर्फ छ। आखिर निर्दोष मानिसहरूको ज्यान गयो। तपाईँकै एभेन्युज टेलिभिजनको त्यस्तो राम्रो क्यामेरा पर्सन उहाँले आफ्नो जीवन गुमाउनु पर्यो। त्यस्तै अर्को भाइ सुबिन महर्जन बिचरा एउटा चाहिँ सामान्य मजदुर मान्छे, उहाँले आफ्नो ज्यान गुमाउनु पर्यो। भनेपछि निर्दोष मानिसहरूको ज्यान गुमाउने जुन परिस्थिति बन्यो, यो चाहिँ त्यसमा दुवै पक्षको कमजोरी देखिन्छ।
त्यो संसदमा जुन दृश्य देखियो, संसद पनि गणतन्त्रवादी र राजतन्त्रवादीको एउटा थलो जस्तो केही लक्षणहरू देखिए होइन?
हजुर,
प्रतिपक्ष र सत्तापक्ष भन्दा पनि त्यतातर्फ गएको जस्तो देखियो। अर्कोतर्फ प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा जनताबाट निर्वाचित जो राष्ट्रिय पार्टी पनि हुन्, त्यहाँ राप्रपालाई पनि बोलाइएन, त्यहाँ रासोपालाई पनि बोलाइएन, किनभने ऊ गणतन्त्रको पक्षमा उसले चाहिँ खुलेर अगाडि नआएको सन्दर्भ सायद त्यहाँ थियो। भनेपछि यो दुई पक्षमा जबरजस्त लगिने अथवा लगिएको जस्तो देखिएको छ नि। यो यसरी यो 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 जानाजान लगिएको हो कि अथवा अरू केही हो?
यसमा चाहिँ
यो
तपाईँले जुन पार्टीहरूको संसदमा नाम लिनुभयो, गणतन्त्र पक्षधरहरू त क्लियरै छँदैछ, सबैले त्यसलाई आफ्नो महान उपलब्धि भएर चित्रण गर्दै पनि आउनु भएको छ। राप्रपाको जहाँसम्म कुरा छ, सत्तामा हुँदाखेरि पनि राजा सत्तामा हुँदा, राजा शक्तिशाली हुँदा राजाकै नाम बेचेर खाने हो राजनीति गरेर। उहाँहरूले आफ्नै कुनै सिद्धान्त, विचार, दर्शन निर्माण गरेको होइन। र राजा बाहिर पर्दाखेरिमा सङ्घर्ष गर्नुपर्ने अवस्था आउँदा पनि राजाकै नाममा सङ्घर्ष गर्ने पक्ष, राजाको नाममा चाहिँ राजनीतिमा टिक्न खोज्ने पक्षको बारेमा म धेरै कुरा गर्न चाहन्न, किनभने उहाँहरूको आफ्नै विचार, दर्शन, सिद्धान्त छैन। गणतन्त्र आउँदा गणतन्त्रको पक्षकै सत्तामा जाने, प्रजातन्त्र आउँदा प्रजातन्त्रकै पक्षको सत्ताको नेतृत्व गर्ने, अनि निर्दलीय पञ्चायती व्यवस्था हुँदा निर्दलीयता चाहिँ विकल्प छैन भन्दै हिँड्नेहरूको बारेमा हामीले धेरै टाउको दुखाउनु परेन। त्यो चाहिँ यसो जनताको ध्यानाकर्षण गर्ने बाटो हो। सङ्गठन अलिकता विस्तार गर्ने, अर्को चुनावमा अलिकता दुई चार भोट बढाउनु पाइन्छ कि भन्ने मात्रै उद्देश्य हो। त्यसैले त्यसमा धेरै खर्च गर्नु परेन। जहाँसम्म अर्को पार्टी हो, अर्को पार्टी त घृणाको व्यापार गरेर आएको, ठुला मान्छेलाई गाली गरेर ठुलो पार्टीलाई गाली गरेपछि ठुलो होइन्छ भन्दै आएकाहरूको कुनै सिद्धान्त, विचार, दर्शन छैन। कतापट्टि यो कित्ता पनि क्लियर छैन, उहाँहरूलाई के गर्ने हो पनि थाहा छैन, गाली गर्ने कुरा थाहा छ, अनावश्यक गफ दिने कुरा थाहा छ, तर देशको समस्या के हो र देशलाई समाधानको बाटो के हुनुपर्छ भन्ने थाहा नभएकाहरूको बारेमा नि हामी चर्चा नगरौँ। तर एउटा गम्भीर कुरा के हो भने देश राज संस्था पक्षधर र गणतन्त्र पक्षधर भनेर ध्रुवीकरणमा जानु चाहिँ यो चाहिँ दुर्भाग्य हो।
गएको हो होइन?
यो चाहिँ जान खोज्दैछ, त्यो जान खोज्दैछ, अहिले प्रारम्भिक चरणमा छ।
यो चाहिँ किन दुर्भाग्य हो भने यदि कोही नेपाली साँच्चै राज संस्था चाहन्छ भने पनि देश ध्रुवीकरणमा गयो भने राज संस्था आउँदैन।
ए
राजा भनेको सबैको साझा भएर आउने हो। गणतन्त्रवादीको पनि आउने, अर्को वादीको पनि आउने, सबै वादीहरू अर्थात् विचारभन्दा माथि राजा हुन्छ, राजाभन्दा माथि देश हुन्छ। कुनै पनि विचारभन्दा माथि त राजा हुन्छ नि।
विचारभन्दा माथि राजा, राजाभन्दा माथि देश।
विचार समूहहरू भनेको विचार समूहले नेता बनाउँछ, राजा बनाउँदैन। राजावादी भनेको के हो? त्यो गलत प्रचार भइरहेछ। राजावाद हुँदैन, राजावादी हुँदैन। तर यहाँ त खुलेआम जिम्मेवार मानिसहरू नै हामी राजावादी भन्छन्। यो राजावादी भनेर जसले यो शब्दको आविष्कार गर्यो, जसले यो शब्द प्रयोग गरिराखेका छ, उनीहरूको या त राजनीतिक चेतनाको कमी भइदियो धेरै नै, या त यसको रिपर्कसन के हो बुझेको छैन, या त राजाको नाममा राजनीति गरेर आफ्नो जीवन निर्वाह गराउनु छ, होइन भने यो गम्भीर षड्यन्त्र हो। राजाको पक्षबाट यदि राज संस्था पुनर्स्थापना गर्न चाहने मानिसहरू छन् भने उनीहरूले राजावादी र गैर राजावादी भएर देशलाई कित्ताबन्दी गर्नु हुँदैन, ध्रुवीकरणमा लैजानु हुँदैन। जब ध्रुवीकरणमा जान्छ भने राज संस्था आउँदै आउँदैन, आएछ भने पनि लामो आयुको हुँदैन, टिक्नै सक्दैन। त्यसैले यो ध्रुवीकरणको प्रक्रिया चाहिँ सुरु भइसकेको छ अहिले, त्यो प्रारम्भिक चरणमा छ।
ए भनेपछि नआउने सङ्केत हो यो।
ध्रुवीकरण हुनु भने त राज संस्था आउन सक्दैन, किनभने अब यसले एउटा द्वन्द्वको अवस्था पैदा गर्छ। नेपाली नेपाली बिचमा एक थरी राजाको राज संस्था पक्षधर, एक थरी गणतन्त्रको पक्षधर भएर जब समाज च्यातिन्छ नि, राजनीति च्यातिन्छ नि, त्यसपछि त्यहाँ राज संस्थाको भूमिका हुन्छ। राजा भने त एकताको पो आधार हो त, बेमेल भएकाहरूको बिचको सहमति गराउने पो संस्था हुनुपर्छ त राज संस्था भने त। त्यो आफैले किताबन्दी गर्ने हो र किताबन्दी गरेकाहरूको बिचको मिलाप गराइदिने सबै थरीले मान्ने संस्था पो हुने हो त राज संस्था भने त। अनि राजा आफैले एउटा पक्षको वकालत गर्ने त्यो गर्न थाल्यो भनेदेखि, अर्थात् राज संस्थाको पक्षधरहरूले नै कित्ता छुट्याउन थाल्यो भनेदेखि त्यो भनेको राज संस्था नल्याउने, तर राजाको नाममा चाहिँ एउटा जनमत तयार गरेर राजनीति गर्ने मानिसहरूले आफ्नो त्यो खेती हो, त्यो गर्न चाहिँ काम लाग्छ।
तर राज संस्था नेपालमा यो यो कारणले आवश्यक छ भनेर भन्ने त कोही चाहियो होला नि त। फेरि
आवश्यक छ भएर भन्ने कुरा त बुद्धिजीवीले भन्छन्, अरूले भन्छ, यिनै काङ्ग्रेसभित्र, यिनै एमालेभित्र, यिनै दलहरूभित्र पनि त्यस्तो बहसहरू चलिराखेका हो, नचल्या होइन नि। त्यहीँभित्र पनि विभिन्न दलहरूभित्र पनि चल्छ। तर कुनै पनि एउटा पर्टिकुलर राजनीतिक दलले हामी चाहिँ राज संस्थाको पक्षधर भनेर डिक्लेयर गर्नु भनेको त्यो राज संस्थाको लागि दुर्भाग्य हुन्छ। किनभने एउटा दलको नेता बनेर, एउटा दलको आदर्श बनेर, एउटा समूहको आदर्शवान व्यक्ति बनेर राज संस्था फर्किँदैन। त्यसैले जुन दलले राज संस्था पुनर्स्थापनाको एजेन्डा बनाउँछ त्यो चाहिँ गणतन्त्रवादी हुन्छ। ऊ कहिले पनि राज संस्था चाहँदैन भनेर हामीले बुझ्नुपर्छ।
यहाँले केही समय अगाडि यो आन्दोलनभन्दा अगाडि फेसबुक स्ट्याटस पनि लेख्नु भएको थियो, आन्दोलनले राजा होइन नेता जन्माउँछ र यहाँले भन्नुभएको थियो।
हजुर हजुर, अवश्य हो,
यही कुराको त्यो संश्लेषण हो है।
अवश्य त्यही हो, त्यही नै हो। यो चाहिँ जस्तै के हुन्छ भनेदेखि आन्दोलन भनेको एउटा कुनै निश्चित गन्तव्य, निश्चित विचारको लागि हुन्छ। त्यो विचारको आधारमा जो आन्दोलित हुन्छन् त्यही आन्दोलित समुदायबाट एउटा व्यक्ति जन्मिन्छ, नेता जन्मिन्छ, या दुईटा पाँचवटा नेता जन्मिन्छ। के विचार समूहले नेतृत्व जन्माउँछ, नेता जन्माउँछ, विचार समूहले नै आन्दोलन जन्माउँछ, आन्दोलनले नेतृत्व जन्माउँछ। एउटा सामान्य नियम हो। तर राजा चाहिँ आन्दोलनले जन्माउँदैन। झन् गएको राजाको पुनर्स्थापन त आन्दोलनले हुनै सक्दैन, यो असम्भव कुरा हो।
जस्तो विश्वका उदाहरण छन् नि, राजा आएका आन्दोलनबाट होइन।
हजुर, एउटा पनि कुनै पनि होइन, कुनै पनि होइन।
त्यसो भए
जब राजतन्त्र फालियो त्यसपछि देशले जस्तो अवस्था भोग्दै गयो, त्यसपछि समग्र पक्षले के ठान्यो भने बरु राजसंस्थै चाहिने रहेछ, बरु राजै ल्याउँ, यो अब यसरी जान सकिँदैन भन्ने रियलाइजेसनबाट 33 वर्षपछि स्पेनले राजतन्त्र फर्कायो। 33 वर्षपछि होइन, 12 वर्षपछि बेलायतले राजसंस्था फर्कायो, 9-10 वर्षपछि थाइल्यान्डले राजसंस्था फर्कायो, अझ कति 12-15 वर्षपछि कम्बोडियाको राजसंस्था फर्कियो। किनभने त्यो देशको परिस्थिति जब त्यस्तो हुन्छ नि, यहाँका आफूलाई गणतन्त्र भन्ने, राजतन्त्र भन्ने, नभन्ने, अर्कै वाद भन्ने, कि अनेक वाद भन्नेहरू सबै थरीले के ठान्नु पर्यो भने यसरी देश चल्न सक्दैन, राज संस्था आवश्यक छ, राजा फर्काउने भन्ने रियलाइजेसन भएपछि राज संस्था फर्किन्छ। अफगानिस्तानमा हेर्नुहोस् त, त्यत्रो वर्ष सन् 1972-73तिर राज संस्था गएको, अहिले 3-4 वर्ष अगाडि चाहिँ अब त्यो राजा चाहिँ फर्काउनु पर्यो भनेर त्यहाँ चाहिँ सबैले रियलाइज गरे, उहाँले अस्वीकार गर्नुभयो। किन? देशको परिस्थितिले माग्यो राजा, अनि त्यसरी आउने राजा चाहिँ दिगो हुन्छ, त्यसपछि जाँदैन, त्यसपछि ढल्दैन, त्यस्तो राज संस्था दिगो हुन्छ। यदि आन्दोलनबाट राजा आउने हो भने केही दिन आए पनि त्यो लामो दिगो हुँदैन। तपाईँलाई भन्छु, फेरि नेपाली जनताको त फेरि सर्ट मेमोरी छ नि त, मैले जनतालाई अपमान गरे त होइन, तर रियालिटी के छ भने यदि तपाईँले राजा ल्याउनु भयो, मानौ राज संस्था आफूलाई राजावादी भन्यो, के वादी भन्यो, आन्दोलन गर्यो, बल प्रयोग गर्यो, अनेक तिकडम गर्यो, ल राज संस्था ल्यायो अरे, राजा भए। यसमा दुई तिनवटा प्रश्न छ। आन्दोलनबाट आउने राजा अर्थात् संसदवादी दलहरूलाई परास्त गरेर आउने राजा अर्थात् गणतन्त्रवादीहरूलाई परास्त गरेर आउने राजा संवैधानिक राजा कसरी हुन्छ? पहिलो प्रश्न। त्यो राजा सक्रिय राजा हुन्छ, त्यो राजाले नेताको पनि भूमिका निर्वाह गर्छ, त्यो राजाले कार्यकारी भूमिका निर्वाह गर्छ। आन्दोलनमा जितेर आउने राजाले संवैधानिक हुँदैन, संवैधानिक त मिलेर आउने राजाको हुन्छ, जितेर आउने राजा संवैधानिक हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, ल संवैधानिक राजा आयो अरे, देशको अपेक्षा दलहरूबाट भएन राजाबाट पुरा हुन्छ भनेर भनिएको छ अहिले, होइन? संवैधानिक राजाको केही भूमिकै हुँदैन, काम गर्नु त फेरि राजनीतिक दलहरूले नै हो। त्यो बेलामा चाहिँ के भन्ने नि, यो मत राख्नेहरूले के भन्ने नि, राजाले के गर्नु पर्यो भन्ने, राजाको अधिकारै हुँदैन संवैधानिक राजतन्त्रमा। त्यसैले राज संस्थाको अपरिहार्यता भनेको नेपालमा राजनेताको जन्म हुन सकेन। यतिका पुराना दलहरू छन्, ठुल्ठुलो योगदान दिएका दलहरू छन् नि त, काङ्ग्रेस, एमाले लगायतका दल त प्रजातान्त्रिक अभ्यास पनि गर्दै आएको, उहाँहरूले ठिक छ बुद्धि पुगेन, योग्यता पुगेन, लोभ लाग्यो, ठुलो पैसा देखेपछि चाहिँ नि पैसै कमाउनु पर्ने रहेछ भन्ने लाग्यो, बिग्रिए। कतिपय अहिले मतलब बिग्रिन हुँदैन भन्ने पनि होला नि, त्यो बेग्लै पाटो छ, त्यसको समीक्षाको बेग्लै पाटो। तर ती दलहरूले अस्वीकार गरिरहँदाखेरि त उनीहरू राज संस्था जितेर आउँदा पनि त फेरि उनीहरू आन्दोलनमा जान्छन् नि त। र सर्ट मेमोरीको कुरा मैले किन गरेँ भने घडी हेर्न थाल्छ भोलिपल्टदेखि नेपाली जनताले त, ल हेर्नुहोस् त हिजो बेलुका राजाले आएको, आज यी दिउँसो 4 बजिसक्यो, अहिलेसम्म खोइ के भयो त भन्न थाल्छ क्या। त्यस्तो हो नि त नेपाली जनताको स्वभाव त, पर्खिँदैन, धैर्य लामो हुँदैन, त्यसैले बुमऱ्याङ गर्छ। आउँदाखेरि पनि फेरि एउटा आन्दोलनको परिस्थिति, अर्को एक वर्षपछि फेरि राजा विरोधी आन्दोलन सुरु गर्ने। त्यसैले यो चक्रबाट मुलुकलाई मुक्त गर्नुपर्छ। मुलुकले खोजेको शान्ति हो, स्थिरता हो, अमन चैन हो, सुरक्षा हो, मुलुकले खोजेको एउटा चाहिने समृद्धि हो, आर्थिक समृद्धि हो। हाम्रो स्वर्ग जस्तै प्रकृतिको देशले दिएको देश राजनीतिजीवी र कर्मचारी तन्त्रले बर्बाद गरेको देश, दुई थरी मात्रै मान्छे बस्ने हो र यहाँ हजार थरी मानिस बस्छन्, तर बिगार्ने दुई थरी मात्रै हो, राजनीतिजीवी र कर्मचारी तन्त्र। भनेपछि यो दुई थरीले बिगारेको देशलाई सुधार्ने र एउटा भगवान्ले या प्रकृतिले दिएको यत्रो सुन्दर देशलाई कसरी बनाउने भन्नेतर्फ लैजानु पर्नेमा हामी कतातिर लैजाँदैछौँ देशलाई? हामीले यही चक्र 75-80 वर्ष भयो, 2007 सालदेखि सधैँभरि एक थरी जित्ने, ल अब यसलाई जिताउने भने यसलाई ल्याउने भने अर्को ल्याउने, अर्को आउने, अर्को व्यवस्था ल्याउने, अर्को संविधान ल्याउने मात्रै, खालि यही चक्रमा मुलुकलाई राखी छोड्ने हो र भने यसबाट मुलुकलाई मुक्ति दिन पर्यो। मुक्तिको बाटो खोज्न सबैको बिचमा देशलाई केन्द्रमा राखेर एउटा सादा समान धारणा बनाउनु पर्यो क्या। अब के हुन्छ भने यो दृष्टिकोण भनेको सरोजजी, दृष्टिकोण त सबै मान्छेसँग हुन्छ, तर सही दृष्टिकोण के हो र कुन गलत हो भन्ने छुट्याउने कुरा के हो भने पहिला उभिने ठाउँ तय गर्नुपर्छ क्या। मैले काङ्ग्रेस भएर हेर्दा मैले एउटा दृश्य देख्छु राजनीतिमा, म माओवादी भएर हेर्दा म अर्कै दृश्य देख्छु, म एमाले भएर हेर्दा फरक दृष्टि देख्छु, मैले फरक दृश्य देख्छु, म राज संस्थाको समर्थक भएर मात्रै हेर्दा म फरक दृष्टि देख्छु, तर म नेपाली भएर हेर्दा, मैले केवल नेपाली भएर हेर्दा के दृष्टिकोण देख्छु भएर हरेकले नेपाली भएर हेर्नु पर्दैन।
त्यो राजनीति गर्ने मानिस हुन् कि राजनीति गरेर जीविका चलाउने हुन् कि राजनीति गरेर चाहिँ देशको सेवा गर्न खोज्नेहरू हुन् कि या कुनै पनि भूमिकामा रहेको या आन्दोलन गर्न चाहने पक्षधर हुन् कि जोसुकै पक्षले पनि उभिने ठाउँ भनेको देश हो। देशलाई केन्द्र बनाएर उभियो भने सहमति ठ्याक्कै भइहाल्छ। अहिले त आफैलाई केन्द्र बनाउने या आफ्नो समूहलाई बनाउने या आफ्नो पक्षलाई केन्द्र बनाएर दृष्टिकोण बनाएको हुनाले पो यो मेलमिलापको स्थिति नभएको त।
नेपाली भएर उभिएर हेर्दाखेरि तपाईँले चाहिँ के देख्नु भएको छ?
हजुर,
यो अहिलेको व्यवस्थालाई नै सुधारेर लैजानु चाहिँ ठिक हुन्छ कि होइन, अहिले अलिकति माहौल बनाए जस्तै एउटा अभिभावकको रूपमा राजा त राख्नुपर्छ होला भन्ने स्थितिमा हो? कहाँ हो तपाईँ नेपाली भएर उभिएर भन्नुहोस् त।
अब यसमा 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 नेपाली भएर हेर्दाखेरि हामी पहिलो कुरा के देख्छौँ, के भन्नुपर्छ भने अब राजनीतिक मुद्दाहरू हारजितको विषय बनाउनु भएन। हरेक पक्षलाई सम्बोधन हुनु पर्यो। जहाँ जनता छ नि त, जस्तै सिरा सप्तरीमा केही मानिसहरूले अलिकता आन्दोलन जस्तो गरे, हिंसात्मक आन्दोलन भयो, उहाँहरूको माग रह्यो सङ्घीयतामा जानुपर्छ भन्ने। त्यो केही मानिसहरूको मागलाई सम्बोधन गर्न मिल्छ भने अरूको मागलाई चाहिँ सम्बोधन गर्न मिल्दैन। राज संस्था ल्याउने कि नल्याउने भन्ने सैद्धान्तिक कुरा एउटा पाटो भयो। राज संस्था चाहिन्छ देशलाई भन्ने मान्छेहरूलाई चाहिँ सम्मान दिनु पर्दैन, उनलाई चाहिँ सम्बोधन गर्नु पर्दैन। त्यो सम्बोधनै गर्न नखोज्ने कुरा त अलि ज्यादती हो नि त। त्यसैले पहिलो कुरा सैद्धान्तिक रूपमा हामीले के बुझ्नु पर्यो भने जुन प्रकारको मतहरू छन् देशमा, त्यो मतहरूलाई एक ठाउँमा ल्याउनको लागि सबैलाई सम्मानजनक स्थिति बनाउनु पर्यो। संवैधानिक राज संस्था ल्याउन सकिँदैन भने सांस्कृतिक राज संस्था, सांस्कृतिक भूमिकाको राज संस्था ल्याइदिँदाखेरि त्यो जनमत विकास कार्यमा, शान्ति प्रक्रियामा सामेल हुन्छ भने उदारतापूर्वक सोच्नुपर्छ। यस्तो कुरामा रिजेक्ट हुने होइन। त्यसै गरिकन यही संविधानभित्र धेरै कुरा संशोधन गर्न सकिन्छ। यो संविधानको 18 देखि 22 ठाउँमा संशोधन गरियो भने प्रस्तावनादेखि यही संविधानलाई मानेर जान सकिन्छ। यो संविधानलाई च्यात्नै पर्छ भन्ने छैन नि त। त्यत्रो 601 जना मान्छेले दुःख गरेर ताली साली बजार ल्याएको संविधान होइन, पढ्न पो नपढिकन बजायो त्यो अलग कुरा हो, उहाँहरूको पढ्न भ्याउनु भएन व्यस्तताले होइन। 3-4 जना मान्छेहरूले पढ्नुभयो, कति बुझ्नुभयो थाहा छैन, कुन नियतले ल्याउनु भयो थाहा छैन, तर त्रुटिपूर्ण दस्तावेज हो यो। यो चाहिँ म नेपाली भएर भन्नुपर्दा यो संविधानले दुईटा तिनवटा कुरा चाहिँ दिँदै दिँदैन, शान्ति र स्थिरता कहिले पनि दिँदैन क्या, अर्थात् यसले आर्थिक समृद्धि पनि दिँदैन। त्यसको त्यहीँभित्रको प्रावधानहरूले त्यो बोलिराखेको छ, म कहिल्यै पनि यो देशलाई शान्त र स्थिर राख्दिनँ भनेर भनिरहेको छ क्या त्यहीँ संविधानको शब्दले। म कहिले पनि यो देशलाई आर्थिक रूपमा समृद्ध हुन दिन्न भनेर त्यहाँ भनिरहेछ। हो त्यो चिजहरू झिकिदिएर यही संविधान मानौँ नि त। त्यसो गर्दा उहाँहरूको पनि सम्मान भयो, जसले हामीले दुःख गरेर ल्यायौँ बनायौँ संविधान भन्छ नि, उहाँहरूको पनि सम्मान भयो। अनि त्यसमा राज संस्था चाहिन्छ देशलाई भन्ने जनमत छ भनेपछि त्यहाँ कुनै रूपको राज संस्था राख्दा के बिग्रिन्छ? मूल कुरा त्यो होइन। मूल कुरा त मैले भने नि, देशको आर्थिक समृद्धि हो, राजनीतिक स्थायित्व, सार्वभौमिक सर्वोच्चता हो, राष्ट्रिय एकता होला नि त मुख्य कुराहरू त। भने त्यो मुख्य कुरालाई सम्बोधन गर्न खोज्दाखेरि सबै पक्षलाई समेटौँ भन्ने कुरा आउँछ। हेर्नुहोस्, यो विषयमा राजनीतिक द्वन्द्व नबढोस् भन्ने कुरा त आउँछ नि त। हो, त्यसैले संविधानमा भएको प्रस्तावनादेखि नै परिमार्जन गरेर संशोधन गरेर गयो भने एउटा सहमतिको वातावरण बन्छ। बनाउने ठाउँहरू देखाएको छौँ हामीले, चाहे धर्मको मुद्दामा होस् त्यहाँ पनि सहमति हुने ठाउँ छ, उहाँहरूको समेत सम्मान हुने गरी। जस्तै उदाहरण दिन्छु म, राज्य धर्मनिरपेक्ष राखिदिउँ, उहाँहरूले धर्मनिरपेक्ष राज्य हुन्छ भन्नुभएको छ, तर देश राष्ट्र चाहिँ धार्मिक पहिचान, सांस्कृतिक पहिचानको राखिदिउँ, विन विन हुन्छ।
छोटोमा
राज्यले धर्मनिरपेक्ष भएरै व्यवहार गर्छ, तर राष्ट्रको पहिचान चाहिँ नि सांस्कृतिक पहिचान चाहिँ कायम हुन्छ। यस्ता जम्मै मुद्दाहरूलाई बिचको बाटो निकालेर हामी सम्बोधन गर्न सक्ने ठाउँमा छौँ, तर त्यसको लागि प्रयास चाहिँ भइरहेको छैन क्या जिम्मेवार निकायबाट।
अब हामी अन्त्यमा जस्तो यहाँको समेत एउटा पार्टी छ नागरिक शक्ति नेपाल, र यहाँले राष्ट्रका बारेमा यसरी चिन्तन गर्दै गर्दा या समीक्षा गर्दै गर्दा सामाजिक सञ्जालतिरै पनि धेरैको गुनासो के देखिन्छ भने तपाईँ र तपाईँ जस्तै बुद्धिजीवी या चिन्तकहरूप्रति अब यसरी चिन्तै गरेर बस्नुहोस्, देशको लागि चाहिँ अगाडि नआउनुहोस् भन्ने किसिमको अलिक व्यङ्ग्यात्मक त्यस्ता प्रतिक्रियाहरू पनि लेखेको पाएको छु मैले।
हजुर हजुर हजुर।
सामाजिक सञ्जालहरूमा हेर्दाखेरि। अब यो नागरिक शक्ति नेपाल चाहिँ यो एकचोटि लहर थियो नि, राजनीतिक पार्टी खोलिहाल्ने, त्यो लहरको एउटा अङ्ग हो कि साँच्चै वैकल्पिक शक्ति या मूलधारको शक्ति बनाउँछु भनेर आउनुभएको हो? यो अलिकति मैले अलिकति गम्भीर आरोपसहित यो प्रश्न गरेँ,
हामीले ठिक छ, आरोप होइन, यो रियालिटी हो। किनभने अहिलेसम्म पार्टी गठन गर्नेहरूले मन्त्री प्रधानमन्त्री बन्ने उद्देश्य राखेरै गरेको हुनाले यो कुरा प्रश्न उठ्नु स्वाभाविक छ।
छोटोमा बताइदिनु।
हामीले चाहिँ दलहरूबाट, विभिन्न पक्षहरूबाट अपेक्षा राख्यौँ राष्ट्रको पक्षमा केही एजेन्डा आओस्, विचार आओस्, नेपाललाई नेपालको पक्ष, नेपालीलाई नेपालको पक्षमा उभ्याउने एउटा दृढतापूर्वक प्रयास होस् भनेर चाहेको। तर त्यो कुनै पनि पक्ष चाहिँ त्यसरी नदेखिएपछि अनि हामीले एउटा प्रयास, एउटा आन्दोलन हो, एउटा अभियान हो। यो एउटा अभियान के हो भने नेपालीलाई नेपालको पक्षमा उभ्याउने अभियान हो यो। यसको बारेमा सविस्तार तपाईँले टाइमको कुरा गर्नुभयो, नत्र कसरी के भयो भने नेपालको पक्षमा उभिएको हुन्छ त भन्ने हामीले त्यो धारणा पनि बनाएका छौँ। के के हुनुपर्छ भन्ने कुरा, नेपालको पक्षमा उभिएको चाहिँ कसरी मान्ने भन्ने कुरा आउँछ नि त। हो, त्यो हामीले स्पष्ट दृष्टिकोण तय गरेका छौँ। हरेक नेपालीलाई नेपालको पक्षमा उभ्याउने अभियानको नाम नागरिक शक्ति नेपाल हो। तपाईँलाई मैले जिस्टमा भन्दा
यसको विस्तृत कुराकानी चाहिँ कोही बेला वैकल्पिक शक्तिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दा फेरि पनि यहाँलाई सम्झौला।
हजुर अवश्य अवश्य, हस् हस् हस्, धन्यवाद, धन्यवाद सरजी।
हस्, यहाँलाई धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी, लेखक, पत्रकार, राजनीतिक चिन्तक पनि हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।